यो त पहेँलै आमा
झऱ्यो बल्ल बुरुङ
ऊ साङ्ला सही झऱ्यो यार।
लु ल्याउ ल्याउ बाँस थप्नु पऱ्यो।
सकिहाल्नु।
यो बाँस
तल पनि जिउँदै झऱ्यो यार।
तेल हालेर है।
हेलो साथीहरू, गुड इभिनिङ। आज चाहिँ हामी यता नेक्स्ट डे नेक्स्ट भ्लग बन्चरो लिएर आज चाहिँ राति राति 9:30 बजी हामी चाहिँ अरिङ्गल पहेँलो पोल्न गइरहेछौँ। यो पहेँलोले चाहिँ मेरो मौरी लास्टै धेरै खायो क्या, त्यो भएर आज यसलाई चाहिँ निमास पार्ने भनेर हामी चाहिँ हिँडिरहेछौँ है। एकदम अँध्यारो छ, घरबाट निस्केको म। तर लान पनि लास्टै लाने क्या म पहेँलोले चाहिँ मौरी त।
उडेर हिँड्ने बेलामा त
अनि एकदम फास्ट फास्ट लिन आउने कि त्यो झ्याप्पै लगायो छोड्यो फेरि आइहाल्यो। अनि त्यो फेरि त्यसले एउटाले गर्दा सबै गोललाई भन्दो रहेछ कि त्यो एउटै हो सार्ने भनेको क्या।
यिनीहरू त एकदम मुभी
तिनीहरूको त्यो एउटाले एउटा मुली ल्याएर उस गरेपछि अनि सबैलाई थाहा हुँदो रहेछ क्या।
त्यो मौरीले एउटै टोक्यो, सबै टोकेको रहेछ।
अँ त्यस्तै जस्तो रहेछ कि यिनीहरूको।
यिनीहरूको सबै एउटै हुन्छ कि यिनीहरूको। यो ठाउँमा छ भन्छ अमर पुकार रहेछ, गुटै आउँछ।
अँ
गुरुले आउँदैन त्यो राति बेलुका
अनि त्यो एउटा मार्यो अर्को आइसक्यो हुन्छ त्यहाँ, फेरि यस्तो फास्ट के लिएर हिँड्ने।
कता अझै कहाँ हो
अलिकति तल होला।
एक कटौराको सानो कटौरा, एक कटौराको सानो एक कटौरा के भुटेर त्यो दराम सर्दा भुटेर खाएको होइन।
अब चाहिँ हामी चाहिँ यता तल हिँड्दैछौँ। अँ अँ आफैले
उनीहरूले भुटेको नि सबैले खाइयो क्या,
अँ अँ
सबैले खाएको। अनि तर मैले घरमा नै अलिकति ल्याइदिएको थिएँ, घरकाले खाएनन्, मैले मात्रै खाएको कि
तपाईँले मात्रै खाना, तपाईँले सह्यो नि होइन।
मलाई केही नि भएन।
मलाई फेरि केही खानै हुन्न कि, त्यो खासी त एलर्जी भयो क्या म, त्यो भएर ए तपाईँहरूको रमा मलाई त त्यो मौरीले एकदम उस बनाएर त्यो भएर पोल्न हिँडेको पनि, नत्र म हिँड्ने मान्छे होइन। राम्रोसँग हिँड्नु है, लाइट देखेन भने बरु उस गर्नु। लड्यो भने चिप्ल्यो भने चिप्ल्यो चिप्ल्यो। ल यहाँ बाँस तान्ने कार्यक्रम हुँदैछ। त्यो आयो भने त आइहाल्यो नि। अर्को पनि छ क्या माथि त, बाल्छु कि ल। तपाईँ लाइट त जहाँ हुनुहुन्छ त्यहीँ बालिदिन्छु नि। बास भेट्नुभयो त्यहाँ राम्रो छ है, राम्रो छ त्यहाँ बुस होला। बास ओहो यार, ऊ त्यो
के गाँठो के क्या हजुर।
झन् राम्रो हुन्छ ल्याउनु, झन् मजाले बोल्छ नि यो त। तेल पनि छ ल, म अहिले उस गर्छु। तेल पनि छ, टायर पनि छ।
ल
राम्रो छ, राम्रो छ गर्नु है।
कहिले नआएको दिउँसो नआएको ठाउँमा राति आइयो
तपाईँ घरतिर आउनु छैन र?
होइन, यता साइडमा कि आफू घरतिर चाहिँ किन आउँदैन थियो।
ए अँ
बुटो कसको नि
बुटो त उसको हो के अरे बुद्धि भिनाजुको, हामीले यहाँ काटिन्छ। यो त के बुटो जसको उसको के भएर भनेको क्या, बुटोको टेन्सन भनौँ।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ यो पहेँलो भएको ठाउँमा आइपुग्यो।
अरिङ्गलले धोत्रो आइसक्यो क्या, आइहाल्यो त।
पहिला चाहिँ चढेर माथिबाट हेरेको एक हात तल रहेछ, अनि त्यसपछि हामीले चाहिँ फेरि एक हात तलबाट काट्दैछौँ। बुटो चाहिँ ठुलै छ, हेर्दै जानु होला।
खै धोतर त यहीँ छ मैले यार, त्यो माथिको हेरेर धोतर त अझ तल हुनुपर्छ।
धोत्रो खग्यो। अँ धोत्रो अझै तल हुनुपर्छ। अँ
त्यो काटेको हो,
राति 9:30 बजे भएको छ। हामी चाहिँ यो अरिङ्गल पहेँलो पोल्नको लागि चाहिँ लागिरहेछौँ। अहिले चाहिँ बल्ल सुरुको काम भइरहेछ।
आउँछ के भन्नु, ढङ्ग गरिसक्यो।
दुई अमल त काटेको छैन होला।
पालै पालो बन्चरो हानेर काट्दैछौँ।
त धोतर त छ नि, बिस्तारै बिस्तारै काटेन, अलिकति धोतर नभए खेला नभए अब त्यहाँबाट आगो लगाइदिएपछि त त्यहाँबाट भङ भङ खसालिदिएपछि त त्यहाँबाट एक हातभन्दा तल देखाएको छ त्यो।
अनि त्यहाँनिर बन्छ नि।
त्यो त यो त यति यति त थाली फ्यालेको, अनि त्यो हिसाबले यो तलै छ कि यता माथि होइन।
म है अँ बस।
म काट्दिनँ है,
ए जति पनि छ जरा त त्यो मात्रै जरा होइन, उता छन् मर्दैन।
मऱ्यो नि केही नै हुन्न कि यो बुटो बुटो मरेर कसले काट्छ काट्छ अब।
त्यही पनि हो।
म काट्दिनँ।
औठेरो बनाउनलाई जे गर्ने मिल्यो नि मान्छेलाई के।
यसरी टाउलो।
त्यति हो। यो हुनेवाला केही पनि छैन। यो वन नेपाल सरकारको वन भन्छ, यो वनमा सबै आगो लगाएर सबै मारिदिनु पाए हुन्थ्यो बरु। एउटा खोजेर ल्याउनु पर्ने यार।
अँ
यो वनमा लाखु दुनियाँमा जनावर पालेर के काम लाग्यो
कामै छैन। अब हेर्नु न खेती, अब मैले यहाँ दिनदिनै आएर बाँदर धपाएको दबाई गर्छु यही
धानमा।
धाना दिनदिनै ड्युटी पनि त्यही हो कि आज पनि त्यसरी त्यो बाँदर धपाएको धपाउँदै गरेर आएको, दिनभरि कामै बाँदर धपाउने भयो। कसो ट्याक्कै ठाउँ फेला पार्नु पर्छ नि तपाईँले, ट्याक्कै चाहिँ त्यहीँ घुर्र गरेर यार।
यति झारेर यो तलबाट कप हान्नुमा एउटा झ्याप्पै आइहाल्छ नि। अनि त्यहाँबाट यो टायर एउटा जलाएपछि खेप पुगिहाल्छ।
मेरो पहिलो उस हो कि यो भनेको फेरि अहिलेसम्म यार के अरे के भन्छ अरिङ्गल पहेँले पोलेको काटेको देखेको थिइनँ क्या, त्यो रमाइलो लाग्यो क्या, चिसो चिसो पनि भइरह्यो। अब त गर्न लाग्यो नि त।
हजुर
अँ यो ढुङ्गाको लेभलमा भयो कि अब त बिस्तारै बिस्तारै आइसक्यो, धोत्रो आइसक्यो नि त, पल आइसक्यो।
त्यहाँ आँखीमा छिर्नु पाए त जाँडे झन् निकालिहाल्थ्यो। अब योभन्दा माथि धेरै भए एक हात बिच नै हो, त्योभन्दा माथि छैन।
त्यो छैन सानो तलमाथि छैन,
माथिबाट त धेरै तल छ।
होइन नि,
खै त
एउटा दुइटा निस्किन पर्ने त्यही
निस्किन्न,
कहाँ निक्लिन्छ, जाडो छ नि त, चिसो छ नि।
जाडो
हो। माटो माटो जस्तो देखेँ क्या मैले, माटो के ऊ के धमिराले जस्तो क्या धमिराले यो
जाडो बढी भयो नि त।
हात नहोला
रहेछ आइपुगेको खाना चाहिँ
ल्याउनु
ल।
यहाँ टालेको रहेछ यो त।
अब त्यहाँबाट आगो बाल्नु पर्छ माथि।
टालेछ माटोले।
माटो धमिरो जस्तो क्या।
ल अब चाहिँ आउनु लागिसकेको छ, अब चाहिँ के होला जस्तो छ, लामो समयको पर्खाइपछि अब चाहिँ के होला जस्तो छ है। माटो पनि मजाले निक्लिएको छ। अहिले 10 बजिसकेको छ। हामी चाहिँ यता छौँ, यो के अरे के भन्छ घरती खोरिया। अहिले बाँदर कुर्ने कार्यक्रम पनि भइरहेछ। मरिदिन बिहान कुरिन्थ्यो भने आज अँधेरो आएर कुर्ने काम भइरहेछ। दिउँसो पनि आएको, अहिले बेलुका पनि आउने काम भइरहेछ।
मौरी
ए निक्ल्यो निक्ल्यो
हो र कहाँ देख्ने देखाउ र देखाउ र अब निस्किनै लाग्छ हुन्छ।
निक्लिन लाखाइन नि त, निक्लिसकेको थियो।
एउटा बसी लगाउने एउटा राहो पनि हुनु ल्याउनु भने के गल्ती गरेँ
कहाँ निक्लियो नि त, भागा भाग हुन्छ यहाँ त।
भागा त होइन, लाइट मारिदिनु कि
निक्ल्यो निक्ल्यो भयो।
औल्टो बनाउने कि भनेर
त्यही त नि।
अब हामी
औल्टो बनाएर भित्र पछाडि
दाउरा गर्ने कार्यक्रममा छौँ।
यो हो र
यो दाउरा भाँचेर अब यहाँ चाहिँ पोल्ने काम हुन्छ। यता निक्लिसकेको छ, निक्लिएर आइसक्यो माथि, हुरुरै आउँछ। ऊ किरा खसिसक्यो नि त,
हो के खासि हो म झरी चाहिँ हेर्दा उसो भयो राम्रोसँग के हो
किरा खसिसक्यो
किरा धमिरा ऊ बार्ने पनि देखियो यार, देखियो देखियो पहेँलो देखियो, एउटा दुइटा देखियो यार है।
देखियो क्या, आयो। अँ दुइटा त देखियो। अहिले च्याप्प चाहिँ के अरे के भन्छ उस हाल्नु त अब के अरे के भन्छ त्यो तेल हल्का हाल्नु, च्याप्प
लाइटर तपाईँ लिनु
त्यो अघि हो त्यो आफूले ल्याएको चाहिँ त्यहाँबाट ठिक्क ठिक्क धुलो धुलो बनाएर राखेर अनि ल यहाँ यहाँ आगो बाल्ने है,
मैले ल्याएको त हो र धुलो त त्यो त्यसो धुलो हुन्छ त, टिप्ने बित्तिकै
यो त यो उस गर्नु न तपाईँले
अलि उता राख्नु, अलि उता राख्ने, अलि
टिप्ने बित्तिकै धुलो हुन्छ त।
अलिक प्याक
अहिले यहाँ टोक्ने गर्ने भयो भने त बर्बाद होला फेरि।
फेरि यही आएर खाइदिएला
ल यहाँ आगो बाल्दै त राम्रो।
ए आएर खान्छ।
आगोले
ल हाम्रो झिल्के दाइ यो चाहिँ ट्याक्क मर्तेल स्याक्ट पारेर हामी बालिहाल्ने त्यसमा छौँ।
मेरो यो
पर्ने
मलाई एकदम जाडो भइरहेछ।
भए पोखी चाहिँ
के भयो? ए के लाइटर के क्या?
होइन खोइ त नि बोलेको
ए लाइटर पारेको नि अरे क्या रे बालु, ए त्यो ल्याउनु त
पोल्यो यार।
अलि सल्किनु। त्यो चिसो रहेछ कि उसरो चिसो रहेछ कि बाँसको उस मिलेन।
यसमा नि अलिकति उ गरौँ है, चोबौँ कि भन्नाले।
त्यो फुटाएर, त्यसलाई फुटाएर उ त्यो झुर्न फ्यालेर
फुट्न त फुटाउनै पऱ्यो नि, यो त ऊ छ त हो रे झोर्ना, यो झोर्ना
त्यो झराएर ठिक्क बनाएर त्यस्तो पऱ्यो भने जहाँ अलिक बढी नै भयो भने टायर बालिदिइहालौँ क्या। तर एउटा सेसको के ल्याउनु यसैले भन्यो होला।
तर त्यस्तो नसल्केको यार त्यो मास किन सल्केन?
त्यही त
म त अचम्म लाग्यो यार त्यो मास देखेर।
तर यहाँ
तेल डुप्लिकेट परेको क्या हो।
त्यसो भने त्यो आगो सकेपछि यो त हुरुहुरु भुल्नु पर्छ नि यार।
हो बल्नुपर्ने हो, सधैँ सल्काउनेहरूको तेल हो के अरे,
त्यो माटो सफार्नुको त त्यो गोलो
अब कोदो भित्र धोत्रो यार धेरै छ क्या हो,
हो,
धेरै छ कि।
धेरै नै रहेछ भने फेरि
काटे काटे गर्नु पर्ने भयो।
हामीले अलिकति यो ठाउँ जमिन होचो भएर हो कि यहाँदेखि हानेर यहाँबाट टुङ्गाउनु भयो है।
यहाँ आयो
मर्दै ल्याऊ मर्दै ल्याऊ मर्दै आयो आयो तल आयो
मर्दैन ल न ढकन खोले है। पुऱ्याउनु त्यो
तेरो मौका साँडे मेरो मौरी कम्ती लैठिस् तैँले। ला मलाई त राम्रो निन्द्रा लाउने भयो नि, हेर्नु त पोकै झऱ्यो क्या, पोकै झरेछ पुरै।
रहन्छ यार रितै भकडा
हजुर
रित्तै।
हो र
हो नि
ए आमा
आगो हाल्यो उसले।
बाफिए
योभन्दा माथि भयो मात्र हो, योभन्दा माथि छैन भने त केही पनि छैन।
त्योभन्दा माथि होला।
होइन, त्यसो भने त छैन, बाफ फेर्नु परेछ है।
ओके
ए मरेछ रहेछ।
आमा
आमै त्यसका बाउदा
हट ल ल ल बच्चा छ कि?
यो त बच्चा
बच्चा त्यहाँ खाली रहेछ है।
यो खाली छ, यो खाली रहेछ।
बच्चा चाहिँ छ तर बिचमा रहेछ बच्चा।
छ बच्चा, बिचमा छ कि? छ छ। माउ त धेरै मरेछ नि यार।
ए रहन्छ रहन्छ बच्चा रहन्छ,
माउ त कति मरेको यार।
त्यो पोकै मरेको है, बाफिएर है।
तर बच्चा रहन्छ, तर बच्चा रहन्छ सबै थोत्रो।
ए बच्चा धेरै रहन्छ, निक्लिसकेको रहेछ क्या, आखिरी आखिरी रहेछ क्या।
यो बच्चा त समयले हुन्थ्यो नि त है पहिला।
अब त्यहाँ एकैचोटि
एकचोटि
माटो भयो कि?
तलै आइपुगेको है।
माउ त कति मरेछ नि यार। आमामामा माउ कति र त्यो त।
बाफ फेर मरेको नि हेर त। भोलिबाट सफा भयो, सफा भयो, बच्चा रहन्छ फेरि
छ बच्चा यहाँ, तर चाहिँ के
अलिअलि छ।
अलिअलि अलिअलि त रहेछ यो मुर्दाको त कस्तो
अरे माथिको टोप्रै निकाल्नु सकेन कि।
रहेछ रहेछ ल।
छ
बल्ल बल्ल ऊ डढेको हेर्नु न त्यहाँ।
अँ कस्तो डढ्या
अनि
छ क्या। ल यो टिप्नु पहिला।
कति हो म पनि यार।
पहिला टिपेर उस गऱ्यो हुन्थ्यो कि होइन। दाले टोक्दो रहन्छ क्या भनेको
अब मरिसक्यो होइन,
यहाँ एउटा जराले झ्याउ गरेर मऱ्यो क्या माछिने, एउटा एउटा झ्याउडा भौडा ओइ लागेर मर्छ क्या।
ज्वरो आएको त्यहाँ।
म त नि बाँचेर मर्छ।
एउटाले टोके यस्तो हुन्छ भने पाँचवटाले टोके के हुन्छ?
यति मजाको ठाउँ छ यार,
त किरा साथीहरू आमा माउ कति रहेछ कति
माछिने रन्डीको बाँध यो एउटा न बाँच्छ न के भएर मर्छ। यसैले गर्दाखेरि बिगाऱ्यो नि यार, अलिअलि भएको पनि।
भएको पनि बिग्रियो कि झन्।
नकाट्न मिल्ने,
यसलाई समाइदियो त
न काट्न मिल्ने, न के गर्नु मिल्ने, यस्तो अब
खोइ न दुइटा आर्छ।
खास के त्यो सबै गोलै ल्याउन लाग्नु भएको तपाईँले?
अँ त नि त्यो छुट्टिनु मिल्दैन कि फेरि,
ए छुट्टिन्न त।
बाहिर ल्याएर छुट्याउने हो।
ए त्यस्तो अप्ठ्यारो हुन्छ है त्यहाँ।
कस्तो अन्तरा आएर उ गर्ने त
त नि
यस्तो अन्तरा आएर उ गर्ने यार। हेर त
यो आमा यहाँ त पोका पोका आउनु लाग्यो।
तेरिमा चिन्यो रन्डीको भानले त कति खोइ आँची खोइ
आँसीको त
कति नराम्रोले यहाँ दुलोमा पनि छेर्दैन होला, फेरि त्यहीँ त्यस्तो आकार गरेर मर्नुपर्ने।
आँसी यहाँ यता कता गोपे जस्तो आँसी।
भाँचेर ल्याउँदा ऊ त
बाँध्न नि मिल्नु परेन त, मिल्दैन नि त।
ए भाँच्नै मिल्दैन है त्यस्तो, त्यो चाका त्यस्तो उस हुन्छ त्यति साह्रो
अनि साह्रो भन्दा नि आकारमा पर्छपछि
बच्चा पिच्चिने भयो क्या। त्यो भएको ल्याएको तल झारेको त ल्याउनु पर्ने हो कि दाइ तपाईँले?
कुन
यो तलै झरेको नि त चाका।
त्यही त नि यहाँ निकाल्नु सकिँदैन नि।
यहाँ अल्झा खान्छ,
ए अल्झा त्यही भएर हो।
ए ज्वरो मात्रै छ अरे।
करौँते भएको भए नाठाको
तर त्यसले त
माउ त कति मऱ्यो कति मऱ्यो।
माउ त्यसै बाफिएर
म माथि थुन्नाले धेरै ठिक गरिएको छ कि हामीले।
हपलेस भएर होइन, हपलेस भएर नि मरेको है त। पहेँटा यिनले टोकेको के हुन्थ्यो हाम्रो हालत हेर त, कति ठुलो आउनु है।
आमा बच्चा
के हो हातमा के झुन्डे हो,
झुन्दै केही हो प्यातिन्छ प्यास्किन्छ क्या दाइ यार। माउ बच्चा त छन् पिस्किन्छ क्या।
त्यही त देख्दो रहेछ त नि यहाँ।
वे ल
यस्तो निकाल्नुपर्छ माछी त नि खेर जाने नि
माउ त यार सबै मरेछ नि यार।
अब त्यो त टाठा हुने भयो नि त, टाठा भएको त
यो अलिकति हाम्रो उस पनि त्यस्तै भएको कि यो काँटै।
ल त नि।
अलिक खुल्ला भएन नि त, काटी साथै छैन। अनि यत्रो
भुइँ भुइँ गऱ्यो है एउटा अगलले
ल
छिटो छिटो आयो, यति धेरै ल्याएको फेरि। ल ल
ल ल किरा त छ अलिअलि, तर अझै निकाल्न बाँकी छ नि त।
अच्छा
अलिकति
होइन अलिकति छैन, धेरै नै छ, माथि निकाल्नै बाँकी छ क्या। तर माउ चाहिँ धेरै रहेछ क्या है।
माउ त होप्लेस भयो त्यहाँ बाफिए। अनि त्यसपछि
उता उता हो छन् त छ दाइ बच्चा नि यसमा।
छ माथि खेतै छ,
टिप्न पऱ्यो क्या, टिप्न सक्नु पर्छ यो।
थैलोमा लाने हो जहाँलाई घरमा लगेपछि खाने आएपछि त टिपिहाल्छ नि बच्चाहरूले।
अँ कामै तिनीहरूको त्यो टिप्ने त हुन्छ
बेसरी जाँदा त
हो है।
यसो बनाएर नलगिन्जेल हो, लिएर गएपछि त यसरी खुसी हुन्छ।
जाडो जाडो भइरहेछ त्यो। के भयो?
मेरो
जाडो जाडो भयो क्या।
त्यो अन्न
यति म चाहिँ एकदम आनन्द आयो किनकि भोलिबाट मेरो मौरी लान्दैनन् कि यिनले।
अब मेरो दुई ठाउँमा छ लक्ष्य, यो लक्ष्य कस्तो छ क्या?
माटो छ, माटो छ दाइ, माटो छ क्या तपाईँले देखाउनु हाल्नु। माटो दियो नि त, माटो छ नि यसमा त, माटो माटो छ। माटो भयो त के के खाइ हुन्छ त नि फेरि अन्त
घर लगेर त केलाएर धोएर त्यतिकै आएर त कहाँ
हो। यो केलाएर फेरि धुने हो,
यो चाका पर्नु हुँदैन।
यो पुरै धोएर पुरै उस गर्ने हो, सफा गर्ने हो पानीमा।
अनि त्यसै पऱ्यो भने त धुनुपर्छ, अझै भुट्नुपर्छ। कराईमा स्वाइँ स्वाइँ भुटाएर यसलाई दह्रो बनाएर बल्ल केलाउने हो।
खिर त छ यार। तर यो के अरे आगो बालेपछि तातो हुने क्या, आनन्द हुने देखिने रहेछ सबै त्यहीँ।
तर अलिकति यो अलि अल्काउँ पर्थ्यो कि।
त्यसलाई मुटुले उस बनायो न त तपाईँले ट्याक्कै पार्नुभएको क्या त्यो के अरे के भन्छ त्यो पाल चाहिँ ठ्याक्कै पार्नुभएको क्या।
अनि
माउ पनि खायो नि के भन्नु।
माउ त फलामे कराईमा भुटेर यो यसको हात खुट्टा डढ्ने गरेर अनि नाङ्गै बनाउनुपर्छ।
अँ
अनि घिउमा भुटेपछि त चुरुम चुरुम हुन्छ नि।
मिठो हुन्छ, बवाल हुन्छ।
त्यही आगै पऱ्यो क्या फेरि।
आगो पर फेरि यता सुइँक्यो नि, हामी हिँड्दै राख्ने होला फेरि।
अलिक पिच्कियो कि
धेरै पछि छ नि यो त।
धेरै पिच्कियो होइन?
यो त भरे त्यसै पऱ्यो भने उसमा कराईमा हालेर स्वाइँ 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 तेल सेल न केही नहाल्यो भने भुट्ने डह्रो हुन्छ।
यो अहिले यस्तो ल्याप्चो भएको नि पछि दह्रो हुन्छ है यो तेला।
त्यतिकै भुटिदिने कराई तताएर अनि डह्रो हुन्छ। अनि मरमसला हाल्छ अनि
आगो बाल्नु पऱ्यो
क्या खान्न
त्यो सुरुको छ,
बच्चा छ कि छैन?
सुरुको आँखा के बच्चा छैन।
त्यही त बच्चा छ कि छैन भनेको।
ऊ ल हेर सुरुको छ तर बच्चा छैन।
बच्चा नभए छोड्यो, बच्चा नभएको त छोड्यो।
है।
हेर न नजिकबाट हेर त,
ल राम्रो छ, राम्रो छ। अँ यो सुरुको आइसक्यो त।
सुरुको आयो, स्टेप स्टेप आयो।
अँ अँ यो स्टेप स्टेप भनेको त्यो सुरुको
त्यो माथि जति माथि पहिला बनाएको त्यो छोड्दै छोड्दै तल तल झर्ने हो कि यिनीहरू।
तल तल झर्ने
अनि तल लास्टमा नि बच्चा बनाउने होइन, फेरि माझको खोकरोमा बस्ने हो यिनीहरू अब त।
हो बिच।
न्यानो बनाएर
ए बच्चालाई न्यानो बनाएको।
अब न्यानो हुनु पऱ्यो नि।
त्यही रानोले फुल पारेर त हो नि बच्चा भएको।
अनि
रानो नभए त कहाँ आउँछ हुन्छ र।
आगै बलेको नि त्यहाँ त।
अझै बनाउँदै रहेछन् क्या,
हेर त माउ त अझै आएन हो।
छोडिदिए नहुन्न नि हुन्छ कि आज 2 किलो त खोस्टा सोस्टा फाल्दै
हिँड्नु हो नि। ए 1-2 किलो त ढुक्कै निस्किन्छ।
खोस्टा फाल्दै नि हुन्छ।
छ मजाले छ,
ल आमा आज त रातै बितायो।
रातभित्र
ल अब आफ्नो फेरि परिवारले खान्न।
हाम्रो पराले मन पराएन कि
ल ल निम्नु बाबु।
मैले ल्याइदिएको थिएँ एक कटा र पराएन, मैले मात्रै खाएको।
ल भोलि मजाले खाऊँ अब।
मजाले भोलि खासी अब।
अब अझै पनि 3 दिन पछाडि पोल्ने हो भने अझै राम्रो हुन्छ। यो खुम्चिएको हुन्न क्या, हात हालेको बौडेको हुनुपर्छ, बल्ल चुरुम चुरुम हुन्छ।
ए सिधा सबै त्यत्रा माउ मऱ्यो यार यहाँ। माउ कति रहेछ यहाँ?
कति रहेछ
यो माउ फुत्किनु भयो भने मान्छे रोने यहाँ मान्छेहरू लानु पाउने
त्यो त हाम्रो
4 किलो त भयो।
भयो। लु जाऊँ।
टायर छ यहाँ खालि ल आँसु हाँसी लिनु अनि बन्चरो यहाँ
आँसी ल्याऊ,
बन्चरो तिमीले राख्ने होला के अरे होइन?
अहिले लिनु त लिनु त्यहाँ छ। ल हिँड्नु जाउँ।
लाइट च्याप्पै भयो नि।
भयो, लाइट त सकियो, अब त्यसको सायद चार्जर पनि सकियो जस्तो लाग्यो मलाई। ल जाऊँ, छ यहाँबाट ल हिँड्नु।
यता माथिबाट उड्ने सामान लु जाउँ।
यो झाडी झाडी भने
ल बहुत आनन्द आयो, रमाइलो नि भयो। ल साथीहरू अब चाहिँ घर जान लाग्यो हामी। अहिले 11 बजिसक्यो।
9 बजे पुग्ने है।
अरू यसो छुट्टी छ भन्ने भने आउला म।
ल ल अब यता यता दाइ कता हिँड्नुभएको? यता यता है।
लु हिँड्नु त। अन्ना आउला लु हिँड्नु लाइट भएको
ल यहाँबाट अब चाहिँ घरतिर जानुपर्छ है, जाडो भइसक्यो। तर यति भएपछि अब यो चाहिँ भोलिबाट मौरी ओछार्नु त्यस्तैहरूले यसलाई ओछा।
उसको पहिलाको त्यो के अरे महावीर भवन भन्ने त उतापट्टि एउटा बुटमा रहेछ,
ल साथीहरू अर्को भिडियोमा भेटौँला है त। यतिलाई आजलाई यति नै, फेरि अर्को दिन भेटौँला। Stay safe, stay tune, good night साथीहरू।
ओर्नै सकेन मान्छे त नि।
ल बाई बाई।